हेलो साथीहरू, कपाल काटेको कस्तो देखाएको छ? अहिले चाहिँ हामी दुई फ्यामिली फिल्म हेर्न जान लागेको लभिङ मलमा। के अरे, कुन फिल्म रे?
राईमाइला।
होइन, गाउँ आएको बाटो, गाउँ आएको बाटो।
सबैले राईमाइला भन्छ, राईमाइला।
यता हुनुहुन्छ। हेलो, तिम्रो नाम के हो? नाम के भन त?
रिना राई।
रिना राई। यता तिम्रो नाम के हो?
सायुरिका थापा मगर।
यता हेरेर भन।
सायुरिका थापा मगर।
ओके, ल मेरो छोरी, हाम्रो इलु म्यामको छोरी, ए के अरे छोरी, नमस्ते।
नमस्ते।
ल आज हामी फिल्म हेर्न लागेको, मेरो मिसेस चाहिँ आउँदैछ। र अनि दर्शक पनि लभिङ मलमा बानेश्वरबाट हाम्रो विशाल भन्छ क्या, विशाल भन्ज्याङ नि आउँदैछ। हामी चाहिँ त्यहाँ फिल्म हेर्छौँ, गाउँ आएको बाटो। यता मैसाब आउनुभयो, मैसाब आउनुभयो। त्यो तिमीहरू दुईजना चाहिँ अगाडि बस्ने, सानो अगाडि बस्ने तिमीहरू दुईजना।
दिदी बहिनी।
Hello hello hello.
थाहा छ? उसलाई भयो भने आफ्नो बुढी नदेखाएर अर्काको बुढी देखाएर बस्छ भनेर कमेन्ट आउँछ अब।
म नि अर्काको बुढी होइन नि, म नि सिङ्गलै हो।
ए हो र?
मिङ्गल बनाइदिनु है त्यहाँ।
ल ल ल। हेलो, के छ के छ के छ? दर्शक अहिले चाहिँ ग्वार्कोको जाम हो।
हजुरले इन गर्नुहोस् भनेर भन्नुभयो।
हामीसँग जोडिनुहोस्। दर्शकवृन्द, ग्वार्कोको फ्लाइओभर ब्रिज बन्दैछ। यतापट्टि सातो बाटो, यतापट्टि कोटेश्वर। यहाँ नेवारहरूको के हुँदो रहेछ फेरि?
बिहे रहेछ त्यहाँ, बिहे रहेछ।
ए ए बिहे रहेछ, बिहे। ए बिहे भने यस्तै टाइपको धुन बनाउँदो रहेछ। राम्रो नि त, आफ्नै कल्चर। यस्तो खतरा तालले भनेको त यार।
ओ डगी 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 छ त्यहाँ। डग डग।
डग। ए काठमाडौँभरिको सबैभन्दा बढी जाम हुने एरिया चाहिँ ग्वार्को हो। ग्वार्कोमा यो फ्लाइओभर बन्दैछ। पहिला जाम कोटेश्वरमा हुन्थ्यो। कोटेश्वरमा ठुलो फराकिलो बनाइसकेपछि कोटेश्वरबाट चाहिँ जाम चाहिँ यता सात दोबाटो सर्यो। सात दोबाटोमा फ्लाइओभर बनाएर व्यवस्थित भइसकेपछि यो जाम चाहिँ फेरि सात दोबाटोमा सर्छ।
सातोबाट
ए सरी सरी, अहिले जुन यो जाम भइरहेछ, जाम हुन्छ नि यो ग्वार्कोमा सबैभन्दा, यो जाम चाहिँ यो फ्लाइओभर बनिसकेर बाटो व्यवस्थित भइसकेपछि यो जाम चाहिँ सात दोबाटो सर्छ दर्शकवृन्द।
अर्को के
घरमा आमा चाहिँ एक्लै हुनुहुन्छ। धेरै लामो कौरा लगाइदिएको छु टिभीमा, कौरा हेर्दै बस्नुहुन्छ गाउँतिरको। त्यसपछि एक घन्टा जति हेरिसकेपछि अनि सुत्नुहुन्छ मम्मी चाहिँ। खाना खाएर औषधि दिएर आएको मम्मीलाई। जावलाखेल आइपुगेको दर्शकवृन्द, 2 बजेको सो विशाल भान्जा आउँदैछ। ठिकै लास्ट अब जाने लागेको, सुरु हुन लागेको छ। बच्चाहरू पपकर्न खाने रे। विशाल दाइ के गाउँको? ल फाइनल्ली विशाल भान्जा आउँदैछ, आइपुग्यो। कस्तो लाग्यो भन्छ?
हामी चाहिँ फिल्म हेरेर निस्केको हो होइन। मामा अब फोटो खिच्ने भने खिचिदिनु लाग्यो है गाइजहरू।
औडा नचलाउनु जाँदा त पुरा लिएरै गएको थिएँ मैले बाइक आफैले कुदाएर आएको थिएँ आधी त त्यहाँ।
के ए अँ अहिले त हानिहाल्छु नि, त्यो देखाएको थियो नि। यो देखाउनुपर्छ अनि छिर्दैन। भयो। लास्ट बल है, लास्ट। ग्रिन। ल ल ल,
तिमीले तेर्सायो छिर्दैन क्या भने छिर्यो छिर्यो।
ल बोलाइन्छ।
निलो कि कालो? हेरी यहाँ छ, उता होला उता।
साथीसँग एक वर्षपछि स्नुकर खेलेको, 4 फ्रेम खेलेको, 3 फ्रेम धोबी खायो।
के अरे धोबी नै खाइयो है।
यस गुरुले नाम राख्यो, मलाई सिकाउनु तिमी हो, तिमीले त जित्नै पऱ्यो नि।
अँ, जित्नु पऱ्यो नि पऱ्यो। अब फेरि
अहिले चाहिँ भोक लाग्यो है, 4 फ्रेम खाँदाखेरि अहिले 5:30, 5 बज्नु लागिसकेको छ। अब खाजा खाएर छुट्टिन्छौँ हामी।
त्यसको बारेमा तैँले के भने?